दर्शकबिन नमस्कार। आज म तपाईहरुलाई नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागले माग गरेको भन्सार एजेन्टको इजाजत पत्रसँग सम्बन्धित पाठ्यक्रमको विषयमा केही जानकारी प्रस्तुत गर्न गइराखेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। तपाईले देख्न सक्नुहुन्छ नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग त्रिपुरेश्वर काठमाडौँ भन्सार एजेन्टको लिखित परीक्षाको पाठ्यक्रम भनेर www.customs.gov.np मा पनि भन्सार विभागले आफ्नो वेबसाइटमा राखेको छ। परीक्षाको योजना भनेर भनेको छ, एक्जामिनेसन सिम भनेर जुन भाग 1 मा छ। परीक्षाको किसिम छ लिखित परीक्षा, समय 1 घण्टा, प्रश्न संख्या 50, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 र परीक्षा प्रणाली वस्तुगत बहुउत्तर भनेको छ, मल्टिपल चोइस भनेको छ। 2 मा भनेको छ अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क चाहिँ 20 नम्बरको चाहिँ अन्तर्वार्ता हुन्छ भनेर भनेको छ। यसमा नोट द्रष्टव्य भनेर 1 नम्बरमा भनेको छ पाठ्यक्रममा भएका सबै पाठ्यांशहरूबाट यथासम्भव प्रश्न सोधिनेछन् भनेको छ। 2 नम्बरमा भनेको छ गल्ती गरेको उत्तरका लागि 20% अङ्क कट्टा गरिनेछ भनेको छ। भरसम्भव उत्तर नदिनु नै बेस्ट हुन्छ। 3 नम्बरमा भनेको छ लिखित परीक्षाबाट छनौट भएका परीक्षार्थीहरूलाई मात्र अन्तर्वार्तामा समावेश गराइनेछ भनेर भनेको छ। 4 नम्बरमा भनेको छ यस पाठ्यक्रममा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको छ। खण्ड 1 मा भनेको छ अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार प्रक्रियाको विषयमा चाहिँ 40 पूर्णाङ्कको चाहिँ प्रश्नहरू सोधिनेछन् भनेर भनेको छ, जसमा खण्ड 1 को 1 मा चाहिँ प्रज्ञापन पत्र सम्बन्धी जानकारी भनेको छ। खण्ड 1 को 2 नम्बरमा भनेको छ निकासी तथा पैठारीका लागि आवश्यक पर्ने कागजात सम्बन्धी जानकारी भनेको छ। खण्ड 1 को 3 नम्बरमा भनेको छ मालवस्तुको भन्सार मूल्याङ्कन सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 4 नम्बरमा भनेको छ मालवस्तुको वर्गीकरण हार्मोनाइज्ड प्रणाली सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 5 नम्बरमा भनेको छ मालवस्तुको घोषणा सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 6 नम्बरमा भनेको छ अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावली इन्कोटर्म्स सम्बन्धी जानकारी भनेको छ। खण्ड 1 को 7 मा भनेको छ वान्डेड वेयरहाउस सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 8 मा भनेको छ नगद धरौटी राखी मालवस्तु निकासी तथा पैठारी गर्न पाउने व्यवस्था भनेको छ। खण्ड 1 को 9 मा नेपालमा भन्सार एजेन्ट सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 10 मा भनेको छ अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी प्रणाली सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 11 मा भनेको छ निकासी पैठारी संकेत नम्बर एक्जिम इम्पोर्ट कोड भनेको जुन एक्जिम कोड भनेको छ एक्सपोर्ट इम्पोर्ट कोड सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 12 मा भनेको छ South Asian Free Trade Agreement SAFTA सम्बन्धी व्यवस्था भनेको छ। अनि खण्ड 1 को 13 मा भनेको छ नेपालबाट निकासी हुने मालवस्तुमा सामान्य ग्राह्यता प्रणाली generalise system of preference GSP सम्बन्धी व्यवस्था भनेको छ। खण्ड 1 को 14 मा भनेको छ नेपाल राष्ट्रिय एकद्वार प्रणाली सम्बन्धी सामान्य जानकारी भनेको छ। त्यस्तै गरी खण्ड 2 मा नेपालको कानुन सम्बन्धी जानकारी भनेर 30 पूर्णाङ्कको हुन्छ। यसमा चाहिँ खण्ड 2 को 1 मा भनेको छ नेपालको संविधान। खण्ड 2 को 2 मा भनेको छ भन्सार ऐन 2064 तथा भन्सार नियमावली 2064 र यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका मालवस्तु सम्बन्धी अर्थ मन्त्रालयको 2077 जेठ 15 को सूचना भनेर भनेको छ। खण्ड 2 को 3 मा भनेको छ आर्थिक ऐन 2077 भनेको छ। खण्ड 2 को 4 मा भनेको छ निकासी पैठारी नियन्त्रण ऐन 2013 तथा निकासी पैठारी नियन्त्रण सम्बन्धी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मिति 2076 असार 2 को सूचना भनेर भनेको छ। खण्ड 2 को 5 मा भनेको छ मूल्य अभिवृद्धि कर ऐन 2052 तथा मूल्य अभिवृद्धि कर नियमावली 2053 भनेको छ। खण्ड 2 को 6 मा भनेको छ अन्तशुल्क ऐन 2058 तथा अन्तशुल्क नियमावली 2059 भनेको छ। खण्ड 2 को 7 मा भनेको छ राजस्व चुहाट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 तथा राजस्व चुहाट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070 भनेर यहाँ भनेको छ। खण्ड 2 को 8 मा भनेको छ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र सो ऐन अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय सम्बन्धी परिपत्रहरू भनेको छ। खण्ड 2 को 9 मा भनेको छ उपभोक्ता संरक्षण ऐन 2075 भनेको छ। खण्ड 2 को 10 मा भनेको छ सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण नियमावली 2073 भनेको छ। खण्ड 2.11 मा भनेको छ आयकर ऐन 2058 तथा आयकर नियमावली 2059 भनेको छ। खण्ड 2.12 मा भनेको छ खाद्य ऐन 2023 भनेको छ। खण्ड 2.13 मा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, खण्ड 2.14 मा बिरुवा संरक्षण ऐन 2064, खण्ड 2.15 मा नेपाल भारत बीच भएको व्यापार पारवहन तथा अनाधिकृत व्यापार नियन्त्रण सम्बन्धी सम्झौताहरू भनेर भनेको छ। त्यस्तै खण्ड 3 मा भन्सार सम्बन्धी विषयहरू भनेर 20 पूर्णाङ्कको छ। त्यसमा चाहिँ खण्ड 3 को 1 मा भनेको छ नेपालको भन्सार सम्बन्धी प्रशासन सम्बन्धी जानकारी भनेको छ। 2 मा भनेको छ नेपालको अन्तर्राष्ट्रिय व्यापारको अवस्था भनेको छ। खण्ड 3 को 3 मा भनेको छ भन्सार स्वचालन प्रणाली automated system for customs data ASYCUDA सम्बन्धी जानकारी भनेको छ। यो जुन भन्सार प्रणालीमा चाहिँ प्रयोग हुने सफ्टवेयर हो यो। अनि खण्ड 3.4 मा भनेको छ विशेष आर्थिक क्षेत्र स्पेशल इकोनोमिक जोन सम्बन्धी जानकारी भनेको छ। खण्ड 3.5 मा भनेको छ भन्सार सुधार तथा आधुनिकीकरण रणनीतिहरू र कार्ययोजना आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म भनेको छ। अनि खण्ड 3 को 6 मा भनेको छ निकासी पैठारी हुने मालवस्तुको क्वारेन्टाइन सम्बन्धी जानकारी भनेको छ। त्यस्तै खण्ड 3 को 7 मा भनेको छ निकासी पैठारी हुने मालवस्तुको प्रयोगशाला परीक्षण सम्बन्धी जानकारी भनेर भनेको छ। खण्ड 3 को 7 मा भनेको छ निकासी पैठारी हुने मालवस्तुको प्रयोगशाला परीक्षण व्यवस्था सम्बन्धी जानकारी। त्यस्तै खण्ड 4 मा भनेको छ विविध भनेर 10 पूर्णाङ्कको हुन्छ भनेर भनेको छ। 4 को 1 मा भनेको छ विश्व व्यापार संगठन वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर भनेको छ। 4 को 2 मा भनेको छ विश्व भन्सार संगठन वर्ल्ड कस्टम्स अर्गनाइजेसन भनेर भनेको छ। अनि खण्ड 4 को 3 मा भनेको छ एटिए कार्नेट। अनि खण्ड 4 को 4 मा electronic cargo tracking system ECTS को बारेमा भनेको छ। अनि खण्ड 4 को 5 मा भनेको छ vehicle and consignment tracking system VCTS भनेको छ। एन्ड खण्ड 4 को 6 मा भनेको छ कस्टम ट्रान्जिट डिक्लेरेसन CTD को बारेमा भनेको छ। अनि खण्ड 4 को 7 मा भनेको छ इमेल, इन्टरनेट तथा आधुनिक सूचना प्रणाली सम्बन्धी सामान्य जानकारी भनेको छ। खण्ड 4 को 8 मा भनेको छ कम्प्युटरका आधारभूत एप्लिकेसन सम्बन्धी सामान्य जानकारी भनेको छ। त्यस्तै खण्ड 4 को 9 मा भनेको छ समसामयिक विषयहरू भनेर भनेको छ। सँगसँगै परीक्षामा सोधिने प्रश्नहरूको नमुना पनि यहाँ दिएको छ। जस्तो 1 मा भनेको छ नेपालमा वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज्ड प्रणाली कहिलेदेखि प्रयोगमा आएको हो भनेर यसरी प्रश्न सोध्छ। यसमा चाहिँ अप्सन ए मा दिएको जस्तो आर्थिक वर्ष 2015 र 16 भनेको छ, बीमा भनेको छ आर्थिक वर्ष 2037 र 38 भनेको छ, सीमा भनेको छ आर्थिक वर्ष 2039 र 40 भनेको छ, डीमा भनेको छ आर्थिक वर्ष 2049 र 50 भनेको छ। यो चारवटा मध्ये राइट एन्सरमा लाग्नु पर्यो, जस्तो 2049 50 भनेर लगाउनु पर्यो। त्यस्तै 2 मा भनेको छ South Asian Free Trade Agreement साफ्टामा कतिवटा देशहरू आबद्ध छन् भनेर सोधेको छ। एमा भनेको छ 6वटा, बीमा भनेको छ 8वटा, सीमा 7वटा र डीमा 5वटा भनेको छ। यसको राइट एन्सर चाहिँ बी हो, 8वटा देशहरू चाहिँ आबद्ध छन्। यसमा चाहिँ बीमा चाहिँ टिक लगाउनु पर्यो। परीक्षामा सम्पूर्ण प्रश्नहरू यस्तै फर्म्याटमा चाहिँ सोधिन्छ, त्यसैले लोकसेवाले लिने अरू परीक्षाहरूभन्दा यो चाहिँ केही सहज हुने देखिन्छ। धन्यवाद।